हुम्लामा चौरी गाई पाल्ने कर्णाली कर्णाली कर्णाली, सुर्खेत दुध खाने चाहियो शासन प्रणाली। हो कि होइन? ताली बजाउनु है त ल। कर्णालीका तिरैतिर रारा जाने बाटो सुवा, रारा जाने बाटो। कर्णालीका तिरैतिर रारा जाने बाटो सुवा, रारा जाने बाटो। भए खासै केही पनि तयारी छैन, अकस्मात मेरो नाम आउँदाखेरि खुसी पनि छु र एकदमै अचम्मित पनि छु। आज तिनवटा कुराले मलाई एकदमै यहाँ यो कार्यक्रममा आएको ठुलो महत्त्वपूर्ण उपलब्धि भयो। श्रद्धेय नेता आदरणीय पूर्णबहादुर खड्काज्यूको भाषण, श्रद्धेय गुरु भीमबहादुर कार्कीज्यूको गान र श्रद्धेय गुरु प्रेमदेव गिरीको वाद्य वादन, तिनवटा कुराले यो कार्यक्रमलाई अद्भुत र एकदमै सफल बनायो। त्यसैले म यो इन्टरनेसनल परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट, कर्णाली प्रदेश प्याप्सनको तर्फबाट र मेरो विद्यालयको तर्फबाट पनि मसँग केही तयारी छैन। म ट्र्याकमा नभएर छोटो रूपमा मैले एउटा भर्खरै रेकर्ड गरेको गीतको एउटा टुक्का सुनाउँछु, शासन प्रणाली कस्तो हुनुपर्छ भनेर हाम्रो कर्णालीको। हुम्लामा चौरी गाई पाल्ने कर्णाली कर्णाली कर्णाली, सुर्खेत दुध खाने चाहियो शासन प्रणाली। हो कि होइन? ताली बजाउनु है त ल। हुम्लामा चौरी गाई पाल्ने कर्णाली कर्णाली कर्णाली, सुर्खेत दुध खाने चाहियो शासन प्रणाली प्रणाली प्रणाली। युवा सब रोजगारी हुने कर्णाली कर्णाली कर्णाली, विदेश नजाने चाहियो शासन प्रणाली प्रणाली प्रणाली। हो कि होइन? यो आउँदैछ। यसै गरेर हाम्रो कसरी समृद्ध बन्न सकिन्छ भनेर मैले एउटा जागरणको गीत रेकर्ड गरेको छु र मलाई मेरो गीत एउटा चाहिँ देउडा, आज अलिकति देउडा देख्न पाइएन, मैले त्यो एउटा लाइन मात्रै गाउन चाहेँ। सबैले मन पराइदिनु भएको सुन फल्ने कर्णाली, कर्णालीमा सुन फल्छ भनेर एउटा मैले रारा सुर्खेतदेखि लगेर कर्णाली प्रदेशका सबै पर्यटकीय स्थलहरूलाई र यहाँको उत्पादनलाई जोडेर बनाएको गीत थियो। सबैले मन पराइदिनु भएको थियो। कर्णालीका तिरैतिर रारा जाने बाटो सुवा, रारा जाने बाटो। कर्णालीका तिरैतिर रारा जाने बाटो सुवा, रारा जाने बाटो। लगाया सुन पनि फल्ने यही ठौरको माटो सुवा, यही ठौरको माटो। लगाया सुन पनि फल्ने यही ठौरको माटो सुवा, यही ठौरको माटो। डाली डालीमा गुराँस फुल्न डालीमा, डाली डालीमा गुराँस फुल्न डालीमा, लगाया सुन पनि फल्ने हाम्रा कर्णालीमा, लगाया सुन पनि फल्ने हाम्रा कर्णालीमा, लगाया सुन पनि फल्ने हाम्रा कर्णालीमा हो। एकदमै धन्यवाद छ सब तपाईँहरू सम्पूर्णलाई सुनिदिनु भयो। म क्यारिकेचर भने हुनाले अब छोटो रूपमा मात्रै ठ्याक्कै दिमागमा त केही पनि आएको छैन ल। अब यो कार्यक्रम इन्टरनेसनल कोअपरेटिभको कार्यक्रमको सम्बन्धमा अहिलेका मन निश्चित रूपमा निरन्तरताको क्रम मगदा गर्नै पर्छ भन्ने मलाई लाग्छ भन्ने नेताजीको थोरै मैले केही भन्न चाहन्छु। केही अन्य अर्थ लाग्यो भने माफ गरिदिनु होला। मने इन्टरनेसनलले यत्रो कार्यक्रम गर्यो, मने अलिक पक्षपात भयो कि भन्ने मलाई लागेको छ। यहाँ एकहोरो रूपमा अतिथि बोलाइरहँदा हाम्रो प्रतिनिधित्व भएन भन्ने मलाई चाहिँ लागेको छ। त्यसैले पनि यो विद्यालयमा समावेशीको कुरा चाहिँ अलिक खाँचो छ। यो गीत सङ्गीतमा मात्र नभएर मैले निश्चित रूपमा राजनीतिमा जस्तो छ नि त्यही हिसाबमा अतिथि पनि बोलाउनु पर्थ्यो भन्ने मलाई लाग्छ। अब यो सामान्य हिसाबमा मैले जे आयो त्यही भने माफ गरिदिनु होला। होइन, तपाईँ जता पनि बोलिहाल्ने, मान्छेलाई सन्चोर्नु त्यहाँ छैन, मान्छेलाई सरकार चलाउन दिएको छैन, कहिले केही बनाएको छ, कहिले केही बनाएको छ। प्रचण्डज्यूलाई सटाएर हानेको हाम्रो प्रधानमन्त्रीज्यूले। अब कहिले चाहिँ रामदेवतिर लागेको छ, कहिले डडदेवतिर लागेको छ, पार्टी फुटाउँछु भनेको छ, आफ्नो त छातो गइहाल्ला जस्तो भइसक्यो। त्यसैले हाम्रो अध्यक्षज्यूलाई, समकक्षीज्यूलाई बुद्धि आओस्, अब हाम्रो कम्युनिस्ट छाओस् भन्ने हो, तर उहाँको कारणले गर्दा होला जस्तो छैन। धन्यवाद। अब शेरबहादुरज्यू ले केही भन्नु छ, म तयारी छैन, त्यसले मैले एकदम माफी माग्न चाहन्छु। अरे बाबा कस्तो कुरा छ हाम्रो प्रधानमन्त्री यहाँ कार्यक्रममा आएपछि राम्रो हुन्छ नि त, सुरु पार्टी आयो नि त, इन्टरनेसनल बाबा कति राम्रो गरे, पुरा पार्टी कहाँ थाहा छ, इन्टरनेसनल धेरै राम्रो छ। अब हाम्रो पार्टीको मान्छे यत्रो ठुलो मान्छेले बोलाइसकेपछि सुर्खेतको मान्छे, सुर्खेतमा जन्म मान्छे धेरै सम्झिनु भयो। हाम्रो पार्टी सिंह पार्टी तर्फबाट धन्यवाद छ। अब आउँदो दिनमा हाम्रो पार्टीलाई सम्झाउनु होला। हाम्रो पार्टी भनेको नै प्रधान पार्टी हो। हेर्नुहोस्, यो विद्यालयलाई, निजीलाई, सरकारीलाई सबैलाई अगाडि बढाउनु पार्टी हो। यो देशमा लोकतन्त्र पार्टी हो। हामीले कसैलाई बन्द बनाएर छैन हेर्नुहोस्। त्यसैले यो कार्यक्रममा निजीको यदि संस्थागत विद्यालयमा पनि हाम्रो महामन्त्री पठाएको छ, त्यसले हामी संस्थागत विद्यालयको हितको लागि लागिरहेका छौँ। त्यसैले यसमा ढुक्क म अनुरोध गर्न चाहन्छु। धन्यवाद। यति भन्दै सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। केही गल्ती भयो भने माफ पाऊँ। धन्यवाद।